राधे राधे। ज्योतिषमा अब हाम्रो चाहिँ अब उत्तम शिक्षाको श्रेष्ठ शिक्षाको योगको मैले चर्चा योभन्दा अगाडिको भिडियोमा गरिसकेको छु र त्यही क्रमलाई अगाडि बढाउने क्रममा अझै अगाडिका केही कुराहरू गरौँ। जस्तै अब चतुर्थेश र पञ्चमेशको युति अथवा दृष्टि अथवा विनिमय सम्बन्ध, परस्पर विनिमय सम्बन्ध बनेको छ अथवा चाहिँ राशि परिवर्तन गरेर बसेका छन् भनेदेखि पनि यस्ता व्यक्तिहरू शिक्षामा निकै श्रेष्ठ हुन्छन्, बुद्धिमान हुन्छन्, शिक्षित व्यक्तिमा उनीहरूको चाहिँ गणना हुन्छ। यसै गरेर अब चतुर्थ अथवा चाहिँ पञ्चम भावमा गएर बुध र गुरुले युति बनाएर बसेका छन् भनेदेखि पनि त्यस्ता व्यक्तिहरू चाहिँ उत्तम बुद्धिमान र चाहिँ उत्तम शिक्षाको योग यस्ता व्यक्तिको कुण्डलीमा लाग्दछ र उनीहरूको शिक्षा समयभरि काम लाग्ने हुन्छ। सन्तानलाई पनि गएर अगाडि गएर चाहिँ राम्रो शिक्षा दीक्षा दिने, मोरल मोटिभेसन, काउन्सिलिङ दिन सक्ने अभिभावकको रूपमा चाहिँ यस्ता व्यक्तिहरू चिनिन्छन्। अब कुरा गरौँ जस्तो हामीले शिक्षाको श्रेष्ठ योग भनियो। अब शिक्षामा चाहिँ जस्तो अब द्वितीय भावबाट हामीले चाहिँ प्रारम्भिक शिक्षालाई हेरिन्छ। त्यसै गरेर तृतीय भाव जस्तै अब क्लास जसै जसै चढ्दै जान्छ त्यसै गरेर अगाडिका भावहरूमा चाहिँ त्यो विषयको कारक सर्दै जाने हो। त्यसै गरेर तृतीय भावबाट चाहिँ अब 4-5 कक्षासम्मको पढाइ, अनि त्यसपछि चाहिँ चतुर्थ भावमा गएर 9 कक्षासम्मको पढाइ, 9 कक्षादेखि लिएर चाहिँ 12 सम्मको पढाइको लागि चाहिँ पञ्चम भाव विशेष गरेर, अनि 12 देखि अब उच्च शिक्षा जब सुरु हुन्छ त्यसका लागि चाहिँ नवम भाव अत्यन्त शुभ हुनुपर्दछ कसैको पनि कुण्डलीमा। यदि नवम भाव चाहिँ बलवान छ, नवम भावमा चाहिँ शुभ ग्रह चाहिँ बलि भएर बसेका छन् भनेदेखि यस्ता व्यक्तिले अब चाहे त्यो प्रारम्भिक शिक्षा अलि चाहिँ सामान्य स्तरको भए तापनि पढाइ नछोडिकन चाहिँ उच्च शिक्षा मैले पुरा गर्छु नै भन्ने धारणा राखेर अगाडि बढ्ने हो भनेदेखि नवम भाव बलवान भएका व्यक्तिले चाहिँ उच्च शिक्षामा चाहिँ राम्रो दक्षता हासिल गर्ने हुन्छन् र चाहिँ त्यसको लाभ पनि उठाउन सक्ने हुन्छन्। र यहाँ चाहिँ हामीले के कुराको विचार गर्नुपर्दछ भने पञ्चम भावलाई हामीले प्रधानता दिन पर्ने हुन्छ, किनभने पञ्चम भाव बलवान छैन र अरू भाव बलवान छन् र नवम भाव मात्रै शुभ भए तापनि फेरि पढाइमा मन त्यति नलाग्ने हुन सक्छ। तसर्थ पञ्चम भावलाई हामीले बल दिनुपर्छ र पढ्ने भनेको शरीरले हो, दिमाग होइन स्वस्थ हुनुपर्छ पढाइको लागि। त्यसका लागि चाहिँ लग्न लग्नेशको स्थिति पनि हामीले पक्कै रूपमा हेर्नुपर्ने हुन्छ। लग्न लग्नेशको स्थिति राम्रो छ, पञ्चम भावको स्थिति राम्रो छ, नवम भावको स्थिति राम्रो छ भने यस्ता व्यक्तिले निश्चित रूपमा चाहिँ आफ्नो शिक्षालाई चाहिँ पुरा गरेर त्यसैबाट चाहिँ जीवनमा चाहिँ एउटा राम्रो चाहिँ सफल हुने एउटा बाटो उनीहरूले सजिलै रूपमा लिन सक्ने हुन्छन्। तसर्थ शिक्षाको बारेमा विचार गर्दाखेरि यी दुईटा भिडियोमा, योभन्दा अगाडिको भिडियोमा र यो भिडियोमा मैले जति कुराहरू भने ती सबै कुराहरूलाई तपाईँले आफ्नो कुण्डलीमा अप्लाई गरेर होइन ग्रहहरूको चाहिँ दृष्टि सम्बन्धलाई चाहिँ मिलाएर हेरेर सजिलै रूपमा चाहिँ आकलन गर्न सक्नुहुन्छ, चाहे त्यो आफ्नो शिक्षाको विषय होस्, चाहे सन्तानको शिक्षाको विषय होस्। राधे।